नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई 8848 अनलाइन अपडेट्समा। पछिल्ला केही दिनदेखि नेपाली राजनीतिको केन्द्रमा रहेका गृहमन्त्री रमेश लेखक आज पुनः चर्चाको शिखरमा छन्। चर्किएको राजनीतिक दबाव, असन्तुष्ट नेताहरूको घेरा र जनस्तरको आलोचना, यी सबैले उनलाई राजीनामाको दोबाटोमा ल्याइपुर्याएको छ। के साँच्चै रमेश लेखक राजीनामा दिन लागेका हुन्? आजको विश्लेषण यही विषयमा केन्द्रित हुनेछ। गृहमन्त्री रमेश लेखकको कार्यकाल सुरु भएदेखि नै चुनौतीपूर्ण रह्यो। एकातिर बढ्दो अपराध नियन्त्रण गर्न नसकेको आरोप, अर्कोतिर सरकारको आलोचना गर्ने प्रदर्शनमा भएको बल प्रयोग, यी घटनाहरूले उनको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। सबैभन्दा ठूलो विवाद चाहिँ काठमाडौँमा भएको पछिल्लो हिंसात्मक प्रदर्शनपछि सुरु भयो। सुरक्षाकर्मीहरूबाट भएको बल प्रयोगले मानव अधिकार सङ्गठनहरू पनि आक्रोशित छन्। यसैबीच संसदमा विपक्षी दलहरूले समेत मन्त्री लेखकको राजीनामा माग्दै आएका छन्। त्यति मात्र होइन, सत्तारूढ गठबन्धनकै भित्रबाट पनि उनको भूमिकाप्रति असन्तुष्टि देखिएको छ। सूत्रहरूका अनुसार केही दिन अघि प्रधानमन्त्री र मन्त्री लेखकबीच बन्द कोठामा तनावपूर्ण वार्ता भएको थियो। प्रधानमन्त्रीले स्पष्ट रूपमा भनेका छन्, यदि स्थिति सुध्रिएन भने विकल्प हेर्नुपर्ने हुन्छ। यो भनाइको अर्थ के? विश्लेषकहरू भन्छन्, यो एउटा अन्तिम चेतावनी थियो। सत्तारूढ दलभित्रका केही वरिष्ठ नेताहरूले पनि मन्त्री लेखकलाई खुलेरै जिम्मेवारीको समीक्षा गर्नुपर्ने बताएका छन्।
इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति
यस्तो अवस्थामा लेखक आफै पनि मानसिक रूपमा राजीनामाका लागि तयार भइरहेका सङ्केत देखिएका छन्। केही नजिकका नेताहरूका अनुसार उनले आफूले पार्टीलाई असहज पार्न चाहँदैनन् भन्ने अभिव्यक्ति दिइसकेका छन्। अब प्रश्न उठ्छ, के रमेश लेखक साँच्चीकै राजीनामा दिने तयारीमा छन्? राजनीति यति सहज छैन। लेखक जस्तो वरिष्ठ नेता यत्तिकै हट्न चाहँदैनन्, तर जब पार्टी नेतृत्व नै असहज महसुस गर्न थाल्छ तब विकल्प कम बन्छ। यदि जनस्तरको दबाब यथावत रह्यो र सत्तारूढ गठबन्धन थप दबाब आयो भने आगामी केही दिनमै लेखकको औपचारिक रूपमा राजीनामा दिन सक्ने सम्भावना उच्च छ। यद्यपि अहिलेसम्म उनले कुनै सार्वजनिक भनाइ दिएका छैनन्, तर स्रोतका अनुसार उनको सचिवालयमा राजीनामा सम्बन्धी मस्यौदा तयार पारिएको छ। रमेश लेखकको सम्भावित राजीनामाले नेपाली राजनीतिमा अर्को बहस सुरु गर्नेछ। के गृहमन्त्रीको कुर्सी यति अस्थिर भइसकेको छ? के हामी प्रभावकारी नेतृत्वको खडेरीमा छौँ? तपाईँको विचार के छ? के रमेश लेखकले अब राजीनामा दिनुपर्छ? तपाईँको धारणा तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि फर्किनेछौँ अर्को अपडेटसहित। तबसम्मका लागि नमस्कार।